हेलो हेलो नमस्ते, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म अमर अनुरागी अन्जान। आज भने अलिकति फरक खालको विषयवस्तु उठान गरेर म यो भिडियो मार्फत बोल्दैछु। हुन त म कुनै विशेषज्ञ होइन, कुनै डक्टर होइन, एउटा अध्ययन अनुसन्धान गर्ने विज्ञ पनि होइन, तर यसो अनुमान र धेरै कुराहरूलाई चाहिँ मध्यनजर गरेर त्यस पछाडि भएन विभिन्न न्युज आर्टिकलहरू पढेर अनि महसुस गरेको होइन, अनि धेरै व्यक्तिहरूबाट चाहिँ सुनेको कुराहरूलाई चाहिँ उठान गर्दैछु। आज म हृदयघात अर्थात् हार्ट अट्याक विषयमा चाहिँ कुराकानी गर्छु। पुरा मान्छेलाई चाहिँ हार्ट अट्याक हृदयघात चाहिँ एकदमै बढी हुन्छ। किन भन्दाखेरि मैले पनि महसुस गरेको व्यक्तिगत जीवनमा छोरी मान्छे चाहिँ कस्तो भने उसको साथीसङ्गी धेरै हुन्छ होइन छोरा मान्छेको तुलनामा, र उनीहरू खुलेर कुराकानी गर्छन्, जोसँग पनि आफ्नो कुराहरू अभिव्यक्त गरिहाल्छन्। छोरा मान्छे चाहिँ आफ्नो कतिपय कुराहरू अथवा धेरैजसो छोरा मान्छेले चाहिँ आफ्नो व्यक्तिगत कुराहरू लुकाइरहेका हुन्छन्। छोरा मान्छे समस्यामा परेका कुराहरूलाई कहिले पनि सेयर गर्ने बानी छोरा मान्छेको हुँदैन। जतिसुकै पीडा, समस्या, छटपट्टि भए तापनि उसले लुकाइरहेको हुन्छ, मनभित्र गुम्स्याइरहेको हुन्छ। र छोरा मान्छे छोरी मान्छेको तुलनामा चाहिँ एकदमै कम रुन्छ। रुँदै नरुने होइन, तर 100मा 5% 10% जस्तो मात्रै छोरा मान्छे चाहिँ पीडा अभिव्यक्त गरेर रुने गर्छन्। छोरी मान्छेहरू चाहिँ कस्तो भने अब सानोतिनो समस्याहरूमा पनि आँसु झारिहाल्छन्, रोइहाल्छन् होइन। त्यो एउटा आँसु झारेर मनको वेदना पोख्नु भनेको चाहिँ आफ्नो मुटुलाई स्वस्थ बनाउनु अथवा आफ्नो पीडाहरूलाई, थकानहरूलाई चाहिँ सबै मेटाउनु हो अरे क्या। त्यसले गर्दा पनि छोरी मान्छेको तुलनामा छोरा मान्छेको चाहिँ हृदयघात अर्थात् हार्ट अट्याक चाहिँ बढी हुने गरेको चाहिँ अध्ययनले देखाएको छ। मैले पनि आफ्नो व्यक्तिगत लाइफमा यो अनुभव गरेको कुरा हो। एउटा छोरा मान्छे परिवारमा जन्म लिइसके पछाडि उसको धेरै कुराहरूको जिम्मेवारी हुन्छ। परिवारको बुवा आमा, भाइ बहिनी बढ्दै जान्छ, हुर्किँदै जान्छ, पछाडि विवाह हुन्छ, श्रीमती थपिन्छन्, श्रीमती पछाडि छोराछोरी, यस्तै यस्तै उसको समस्याहरू धेरै नै हुन्छन्। छोरी मान्छेको समस्या नै नहुने, छोरा मान्छेको मात्रै समस्या हुने भन्न खोजेको होइन, तर छोरी मान्छेको तुलनामा चाहिँ अलिकति बढी हुने गर्छ। कारण के त भन्दाखेरि छोरा मान्छेले त्यसै पनि अलिकति धेरै पढ्न सकेन, फलानाको छोराले पढ्न सकेन अथवा कमाउन सकेन अथवा काहीँ केही भयो केही गर्न सकेन भन्ने जस्ता अभिव्यक्तिहरू सुन्नुपर्छ। विवाह गर्यो, श्रीमतीलाई राम्रोसँगले चाहिँ उसले भनौँ न उसका दैनिक चाहना इच्छा पुरा गर्न सकेन, अनि छोराछोरी भयो, छोराछोरीलाई राम्रो स्कुल अथवा के चाहिँ राम्रो लालन पालन गर्न सकेन भने त्यहाँ पनि छोरा मान्छेलाई दोष। तर छोरा मान्छेले यो सबै कुराहरू भए तापनि उसले ती कुराहरू सुन्छ, बुझ्छ, तर त्यो कुरा कसैलाई पनि भन्दैन। जति कुराहरू समस्या आइपरे पनि त्यो समस्याहरू चाहिँ आफैभित्र एक दिन राम्रो होला त नि त भनेर मनभित्रै लुकाउने गरेको पाइन्छ। अनि अर्को कुरा, छोरा मान्छेहरू आफ्नो कुरा, आफ्नो परिवारको कुरा, आफ्नो व्यक्तिगत समस्याहरू रक्सी खाएको बेलामा त किन अभिव्यक्त गर्छन्? यसको पनि कारण छ। किनभने उसले आफ्नो सारा संसारको दुःख पीडाहरू एक दिन त्यसले ठुलो समस्या निम्ताएको पाइन्छ। आजको टपिक यस्तै थियो। तपाईँलाई के कस्तो लाग्यो? यो मेरो एकदम व्यक्तिगत मनोभावना मात्रै हो, तपाईँहरूले यसलाई अन्यथा नसोच्नुहोला। फेरि अर्को भिडियोमा उपस्थित हुनेछु। धन्यवाद। Thank you, thank you so much.